कुन चाहिँ क्यामेरा?
हाई स्पिडमा हो। 6 गो। हाल्छ नि। 1 2 3 4।
ऊ दाइले
एक्लो भइस् केही गर।
तपाईँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबैलाई, नमस्ते।
Thank you so much. सबैलाई नमस्ते।
मस्त जवानी भन्नुभएको छ, जवानी अझै छ?
मस्त छ ए जवानी यहाँ छँदैछ दाजुभाइ।
कतिसम्म जवानी रहेछ त?
जबसम्म जवानी छ तबसम्म जवानी छ होइन,
जबसम्म जोस छ तबसम्म जवानी छ।
होइन, यो
अनि जवानी नै भएसम्म जोस हुने हो।
जबसम्म हेल्दी छ तबसम्म जवानी छ।
हो? त्यो अराज केशवलाई के भन्ने अब, फिल्म निर्देशक भन्ने कि ऱ्यापर भन्ने कि होइन, धेरै छन् अब त्यस पछाडि धेरै कुराहरू छन्।
म चाहिँ अब मेन अब मेरो काम भनेको पेसा भनेको पब्लिकलाई चाहिँ एउटा रमाइलो दिने, चाहे त्यो गाएर होस् या लेखेर होस् या चलचित्रबाट होस् अब ऱ्यापबाट होस्, अब मेन चाहिँ अब एन्टरटेनर।
एन्टरटेनर। राजेन्द्रजी, यो बलिउड फ्लेभर ल्याउनु भएको छ गीतमा,
हजुर, प्रयास गरिरहेको छ। अब नेपाली हाम्रो श्रोतालाई दर्शकलाई कतिको मनपर्छ, कतिको पच्य हुन्छ, अब
अनि उसको यो गीत चाहिँ यति हाई स्केलमा छ कि अब मलाई लाग्छ नेपालमा चाहिँ सायद कसैले त्यो स्केल पुर्याउन सक्छ जस्तो लाग्छ।
सायद नेपालमा
अब त्यो एउटा चाहिँ त्यो एउटा नयाँपन र अब यो गीतको अब सिर्जना अब यसको जन्म भनौँ अब हामी सँगै बसेर गरेको।
सँगै बसेरै गरे हो होइन। मुनाल दाइले पनि धेरै मिहिनेत गर्नुभएको छ
कति समयको यो प्रतिफल हो यति मिठो गीत बनाउनको लागि?
लाग्यो हामीलाई, एक वर्ष लाग्यो ठ्याक्कै।
यो वर्ष लाग्यो भनौँ,
एक वर्ष लाग्यो।
हामीले पहिला सुरु चाहिँ यस्तो ट्रेन्ड लिएर आऊँ न भन्ने कुराले डराइ डराइ बसिरहेको थियौँ धेरै नै।
एक वर्ष भयो। अब यो अब यो चाहिँ अब बिहे जस्तो कुरा जस्तो जुट्नुपर्छ भन्छ नि, यो गीत पनि जुट्नुपर्छ। अब हामीले अब यो सिर्जना चाहिँ पहिल्यै भइसकेको थियो। अब त्यो के नमिल्ने कहिले के नमिल्ने उसको समय अब ऊ पनि महाव्यस्त, अब महोत्सवहरूको राजै हो पनि, अब प्रोग्राममा व्यस्त, कहिले के हुने कहिले के हुने, अब सबै कुरा जुरेर अब चाहिँ अब यो बजारमा आउँदैछ भनौँ।
अब यति मिठो गीत हाम्रो दर्शकहरूलाई भिडियो आउनुभन्दा अगाडि त सुनाउनै पर्यो थोरै, होइन? यता तपाईँले गाउनुहुन्छ, हाम्रो अराजीले ऱ्याप गर्नुहुन्छ।
थोरै ठिक छ दाइले, थोरै थोरै गर्छौँ, धेरै फेरि धेरै सुनाएपछि फेरि पछि गीतलाई पनि नमिठो होला होइन। मस्त मस्त त्यो जवानी धपधपी बल्दैछ, मस्त मस्त त्यो जवानी धपधपी बल्दैछ, छल्केर यो बैसाले, छल्केर यो बैसाले जवानी ढल्दैछ, जवानी ढल्दैछ, जवानी ढल। अलिक चेन्ज गरेको छु है मैले, फेरि पुरा फाइन गीत नसुनाऊँ भनेर, किनभने पछि श्रोता दर्शकले मन पराइदिनु भयो भने बर्बाद हुन्छ भनेर।
अब ऱ्याप,
धप धप बलेको तिम्रो रङ्ग रूपदेखि अप्सरा पनि हेर बस्याछ चुप। मैले पनि अलि मोडर्नाइज गरेको छु। ओरिजिनल गीतलाई चाहिँ अब त्यो युट्युबमा कुर्नुपर्छ।
किनभने कलाकारहरू अलिकति बाठो भएन भने गीत चोरी हुने सम्भावना पनि हुन्छ।
धेरै मेरो
तपाईँहरूको भिडियो आउनुभन्दा अगाडि अर्कैले फेरि
होइन, अब एक हप्ता मात्र बाँकी छ, एक हप्तापछि चाहिँ अब बजारमा सबै श्रोतामाझ दर्शकहरूमाझ आउँदैछ।
आयो बजारमा आउने तयारी छ,
त्यसैले चाहिँ अब अहिले नै सुनायो भनेपछि त्यो पर्खाइको हुन्छ नि एउटा मजा, त्यो मजा किटकिला हुन्छ भन्ने
त्यो टेस्ट चाहिँ
पर्खाइको मजा चाहिँ
किटकिला।
अलि नमजा हुन्छ भन्नु न।
नमजा हो।
अब यसमा चाहिँ लाग्छ मलाई सबै टिम एकदमै राम्रो परेको छ जस्तो लाग्छ मलाई।
हजुर,
त्यही माथि जीवन लुइटेल होइन, राम्रो गीतकार पनि हुनुहुन्छ, त्यही माथि हाम्रो शङ्कर अधिकारी भाइ
दर्शकबिनहरू झुक्किन सक्नुहुन्छ, जीवन लुइटेल नायक होइन, गीतकार।
होइन गीतकार हुनुहुन्छ, उहाँको
हजुर,
गीतकार हुनुहुन्छ उहाँ, डाइरेक्टर पनि हुनुहुन्छ होइन।
धेरै डाइरेक्टर पनि हुनुहुन्छ। त्यही माथि दाइले अति नै मेहनत गर्नुभएको छ यसमा। मलाई एकदम सेटिस्फाई, यति यति खुसी लाग्यो दाइसँग पहिलो काम पनि होइन, तर यति मेहनत गरेर गरिदिनु भएको छ।
त्यसमा म पनि दाइसँग एकदम आभारी छु होइन।
तर यति यो गाउँदाखेरि चाहिँ अब यो सन्चो नभएको बेला गाएको स्थितिमा थियो।
तर म छ त्यसमा विद्या तिवारी बहिनीको पनि मिठो भोकल अब राम्रो गाइदिनु भएको छ, अहिले भाइरल भएको होइन। उहाँहरूले पनि सबैले जोस् मुनाल दाईले पनि आफ्नो एकदमै मेहनत गर्नुभएको छ, स्टुडियोबाट किसन दाईले पनि धेरै मेहनत गर्नुभएको छ। अब यो अडियोको टिम राम्रो भएको छ, अब भिडियोमा पनि अब सुनिल सरले राम्रै गर्नुभएको छ, आँचलजी पनि अब सबैको चोइस मोडल भएर हामीले राखेका छौँ। सबैको अब मेहनत पनि पक्का।
अब सुनिलजी ल्याउनु आफैमा पनि महँगो, डाइरेक्टर पनि होइन, डान्सर पनि, आँचलजी पनि महँगो पारिश्रमिक ल्याउने होइन, यो खर्च त धेरै, बजेट चाहिँ धेरै होला यो।
हजुर हजुर हजुर
यसमा चाहिँ अब किनकि अब मेहनत चाहिँ सबैको मेहनत अब आफ्नो पाटोले सबैले मेहनत गरेको हुनाले यसमा चाहिँ कम्प्रोमाइज नगर्ने भन्ने हिसाबले अब यसमा चाहिँ नेपालमै पहिलोचोटि मैले आफैलाई म सेटमा आउँदाखेरि आफैलाई अचम्म लाग्यो, एउटा डिओपी बसेर चाहिँ अब हेरिरहेछ होइन।
नगर्ने।
त्यो एउटा म्युजिक अब मुभीमा त हुन्छ, त्यो पनि अब धेरै छैन।
पहिलोचोटि दुईवटा क्यामराम्यानले भएन,
अब अहिलेसम्म पनि अब दुई तिनवटा मुभीमा डिओपी भएर नेपालमा काम गरे होला। अब यसमा चाहिँ अब हाम्रो ज्ञानेन्द्र अब उहाँले चाहिँ अब डिओपी भएर काम गर्दै हुनुहुन्छ।
शर्मा दाइले धेरै राम्रो गर्नुभएको छ,
अब त्यो भनेपछि अब केही राम्रै निस्किन्छ होला जस्तो लाग्छ।
टङ्क केसीजीले खिच्नु भएको छ।
साथमा एडिटर पनि सँगै पो राख्नु भएको छ,
एडिटर पनि सँगै हुनुहुन्छ।
विकासजी हुनुहुन्छ त साह्रै जोस् एउटा टिम चाहिँ छुट्टै किसिमले हामीले अब फ्लेभर पनि बलिउड, अब चिज पनि बलिउड तरिकाले काम गरौँ भन्ने तरिकाले पहिलोचोटि चाहिँ हेरेको।
अब सबैभन्दा
हेरौँ सबै चिज खर्च पनि बलिउड नै सायद।
खर्च पनि बलिउड होइन।
बलिउड नै छ
एकजना अघि सरले भन्नुभएको थियो को एकजनाले यदि फिल्म बनाउनु भए त्यो बजेटमा चाहिँ एउटा फिल्म बन्थ्यो भन्ने हुनुहुन्थ्यो होइन। हेरौँ न, हाम्रो प्रयास हो होइन। अब
प्रयास। अब मेन चाहिँ
अब
कतिको माया गर्नुहुन्छ
अब
यति धेरै, अब एउटा कुरा राजेन्द्रजी होइन, यति धेरै लगानी गरेर गीतबाटै लगानी उकास्न सक्ने क्षमता राख्नुहुन्छ।
त्यो अब रिजल्टको कुरा कस्तो हो कि अब त्यो आश गर्दैनौँ हामी, किनकि अब तपाईँको अब रिजल्ट भन्ने कुरा अब तपाईँको अब पब्लिकको हो, अब पब्लिकलाई के मनपर्छ त्यो थाहा हुँदैन। अब अहिले मार्केटमा के चल्छ त्यो थाहा हुँदैन। अब तपाईँको मेन एउटा चाहिँ अब पछिसम्मलाई पनि एउटा क्वालिटी म्युजिक, क्वालिटी भिडियो चाहिँ हामीले चाहिँ प्रस्तुत गर्ने हो।
हामीले
अब त्यो
नेपाली चिजमा चाहिँ यो चिज चाहिँ छ है, बनाउन सक्छन् है भन्ने चिज मात्र दिन खोजेको हामीलाई त्यो आशाले चाहिँ हामीले भिडियो बनाएको होइन।
अब आशा भित्रभित्र अलिअलि हुन्छ होइन।
नेपाली गीत बलिउड फ्लेभरमा आएको छ होइन, आएछ, तर पछिल्ला गीतहरू नेपाली गीत जो लोकगीतमा आधारित छन् ती गीतहरू चाहिँ चलिरहेछन्, चाहे चलचित्रका हुन् चाहे अन्य गीतहरू हुन् होइन।
पहिलो चिज पहिलो चलचित्रमा चाहिँदैन। हजुर
तर तपाईँहरूले ठ्याक्कै डिफ्रेन्ट गर्नुभयो, यहाँ त फेरि चुनौती पनि रह्यो नि त बिचमा चलाउनु पर्ने।
त्यही
चुनौती त्यसैले चाहिँ एक वर्ष लाग्यो भन्न खोजेको। त्यसैले चाहिँ अब चुनौती चाहिँ अब तपाईँको कस्तो कि सबै कुरा अब यति खर्च गऱ्यो भने हुँदैन कि अब रिटर्नको आशा डर, अब सानो मार्केट छ हाम्रो, त्यो रिटर्नभन्दा पनि अब हामीलाई चाहिँ अब सपोर्ट गर्ने हुनुहुन्छ उहाँले चाहिँ अब रिटर्नभन्दा पनि एउटा क्वालिटी म्युजिक दिउँ, एउटा नेपाली म्युजिकमा पनि अब ल क्वालिटी अब एउटा टाइम दिएर ल गर्न सकिन्छ ल कतिको हुँदो रहेछ त हे त्यो पनि हेर्न खोज्यो हामीले होइन।
क्वालिटी दिउँ। अब यसमा सानो फुच्ची बहिनी पनि अब पल्पसा भन्ने बहिनी पनि अब ऊ अस्ट्रेलियावासी हो, अब उसलाई पनि गीत साह्रै मन परेर एउटा बच्चालाई पनि छुट्टै किसिमले प्रेजेन्ट गराएको छौँ। 10 वर्षको बच्चा होइन, डान्स पनि उसको अब सायद भिडियो आएपछि हेर्छौँ हामी, राम्रो गरेछौँ हामी। उसको लागि पनि एउटा सबैको लागि चुनौती राखेका छौँ। अब हेरौँ श्रोता र दर्शकमा जाँदाखेरि के हुन्छ र तपाईँहरूको साथ यसरी नै भयो भने चाहिँ पक्का हामी सफल हुन्छौँ भन्ने चाहिँ आशा छ।
मेन चाहिँ अब हाम्रो काम चाहिँ अब सकिसकेको छ। अब कामहरू तपाईँहरूको पब्लिकसम्म पुर्याउने काम अब धान पाकिसक्यो, अब काटेर हामीले राखिसक्यौँ।
अब मिडिया बाहेक अरू कोही हुँदैन।
अब त्यसलाई चाहिँ बजारसम्म चाहिँ अब यो हाम्रो त्यो रुकुमको स्याउ चाहिँ काठमाडौँ नपुगे जस्तै भयो भने फेरि पुगेन। त्यसैले चाहिँ त्यसलाई चाहिँ पुर्याउने माहौल चाहिँ तपाईँको।
यो बिक्री भाउ गरिन्जेलसम्म कति खर्च निक्लिने रहेछ राजनजी?
यसको अनुमानित चाहिँ हामी 7सम्म पुगेका छौँ के अरे अहिलेसम्म, त्यसभन्दा माथि अब प्रमोसन यताउता गर्दा अब पुग्ला
अब हेरौँ त्यसैमा होस् भन्ने आशा छ।
एकदमै लगानी गर्ने एकदमै दह्रो मुटु भएको निर्माता पाउनु भएछ।
अनि
होइन। उहाँ निर्माता दह्रो मुटु भन्दा पनि उहाँले नेपाली म्युजिकलाई चाहिँ एकदमै एकदमै ठुलो लभर हुनुहुन्छ।
नेपाली म्युजिकको लभर हो उहाँ, लभर हो होइन।
सायद म त्यस्तो व्यक्ति नेपाली इन्डस्ट्रीमा 5 जना भयो भने बल्ल विकास हुन्छ जस्तो लाग्छ मलाई, साँच्चै भन्नु
म्युजिकको अब नेपाली म्युजिक चाहिँ उहाँ चाहिँ अब आफूलाई चाहिँ त्यो नेपाली म्युजिक चाहिँ अब लभर भएर उहाँले चाहिँ आफूसँग अब त्यो क्षमता छ उहाँसँग, त्यसैले चाहिँ उहाँले चाहिँ अब म गर्छु तिमीहरू नआत्त्यौ भन्ने हिसाबले उहाँले चाहिँ एउटा प्रोडक्टलाई चाहिँ एउटा न्याय दिनु खोज्नु भएको छ। अब हेरौँ, अब बाँकी सब अब दर्शकमा छ।
आफै लगानी भेटिसकेपछि, लगानी गर्ने मान्छे भेटिसकेपछि गायकहरू चाहिँ आफै मोडल गर्ने हुन्छन् होइन।
होइन।
मस्त जवानीमा राजेन्द्रलाई नाच्दा कस्तो देखिन्थ्यो त?
म त यसमा अझै यसमा त लिपसिङ सुद्धा दिइरहेको छैन मैले त होइन। मलाई क्वालिटी कसरी हुन्छ बाहिर राम्रो आओस् मेरो सोच त्यो।
ओके, तपाईँहरूको यो गीत मस्त चलोस् होइन, गीतको शब्द अनुसारै मस्त रहोस्, र एकदमै व्यस्त बनाओस् दुवैजनालाई। तपाईँहरूलाई शुभकामना।
Thank you, thank you so much. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अब हामीहरूको दुई चारवटा शब्द दर्शक श्रोतामाझ पुर्याउने एउटा वातावरण बनाइदिनु भयो, त्यसको लागि धन्यवाद।
फोन चाहिँ के?
हाई स्पिडमा हो।
www.fewatimes.com.